निक्लेको छुट्टी भएर यार हात तेरि लास्ट एक्लो, कोही साथी छैन यार। यस्तो पनि हुन्छ काहीँ, दिमाग खराब झ्याउ लाग्ने हेत्तेरी, कोही साथी छैन भने हेत्तेरी। तपाईँहरू कोही चाहिँ के अरे नयाँ हुनुहुन्छ भने चाहिँ साथी चाहिँ नेपालीहरूमा चाहिँ एकदमै धेरै साथी बनाउनु चाहिँ एकदमै धेरै, नेपाली भनेपछि चाहिँ एकदमै धेरै क्या गएर चाहिँ के नेपाली नहुँदाखेरिको चाहिँ के अरे पीडा छुट्टै हुन्छ क्या। कोही भेटे त गएर छ्याप्पै अँगालो मारिहाल्न हुन्थ्यो है, तर छैन यार, चिनेको छैन, जानेको भेटेको छैन। यस्तो यार कस्तो दिमाग खराब हुन्छ कि। काम सिद्धियो र म निक्लिएर हिँड्दैछु होइन, जाँदैछु रुमतिर। अब यस्तै छ क्या दैनिकी कुराहरू चाहिँ यस्तैमा बितिरहेको हुन्छ कि। के गर्नु त, काम नगरी हुन्न होइन, काम गर्न पर्यो नि त, काम नगरी हुन्न नि, काम गर्न पर्यो नि त। बेरोजगारी बसेर भएन, काम गर्नको लागि भनेर यति टाढा आइरहेको है। यो चाहिँ म चाहिँ SSW भन्छ क्या, तोकुतेइ किनौ, त्यो भिजामा चाहिँ काम गर्नलाई जापान नर्सिङ केयरमा आएको हो क्या त। त्यही भएर म चाहिँ अहिले त्यहाँबाट काम गरिरहेको छु। ड्युटी जाने आउने जाने आउने भइरहन्छ क्या यस्तै होइन। म स्टुडेन्ट चाहिँ परिनँ क्या, स्टुडेन्टको चाहिँ केही अनुभव छैन।
Turn left.
तपाईँहरू चाहिँ SSWबाट चाहिँ त्यो कुराहरू केही कुराहरू जान्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस् च्यानल, अनि कमेन्ट गर्नुहोस् होइन, अनि म कुराहरू गरौँला त्यहाँबाट है। अहिले चाहिँ म निक्लेको हो। यो छ नि, अब के कुरा गर्ने हो र है, काम गर्नु पर्यो, काम नगरिकन भएन। अति नै धेरै दुःखदायी। जापानिज बहिनी किन मुख छोपेर हिँडायो यार फेरि। नेपालमै भइदिएको भए होइन कति सजिलो हुन्थ्यो। यहाँ 2 लाख रुपियाँ कमाए पनि तर आनन्दले चाहिँ कमाइएको छैन क्या। अर्काको देशमा बसेर अनि फेरि यो सबै कुराहरूदेखि लिएर होइन, यो त लम्बाइ चौडाइ कुराहरू हुन्छ होइन। त्यो भएर चाहिँ मेरो झ्याउ लाग्ने कि नेपालमै भइदिएको भए चाहिँ के अरे के हुन्थ्यो, अब एउटा आनन्द हुन्थ्यो नि त नेपालमै होइन। नेपाल र विदेश भनेको धेरै फरक परिहाल्यो नि। कस्तो के अब नेपालमा 20,000 कमाए पनि चित्त त बुझ्थ्यो कमसेकम, यहाँ चाहिँ 2 लाखै रुपियाँ कमाए पनि चित्त नबुझ्ने, गाह्रो छ, गाह्रो छ ब्रदरहरू सिस्टरहरू होइन। यस्तै छ, यो साह्रै ल्याङ भयो क्या यस्तो त। साथी नहुँदाखेरि पनि के एक त एकदमै धेरै ल्याङ हुने, साथी नहुँदाखेरि पनि यस्तो छ। अब कोही साथी भए पो हरेक कुराहरू निक्लिन्छ, कुरामा कुराहरू अरू अरू कुराहरू आउँछ होइन। यति बेला यस्तो छ, एक दुईजना साथी भइदिएको भए अलग कुरा हुन्थ्यो। जेसुकै होस्, साथी भए पनि ठिक छ, नभए पनि ठिकै छ। अब जस्तो भए पनि आफ्नो दुःख आफूसँग भन्छ होइन, त्यो भए पनि केही फरक चाहिँ परेन। तर के अब कहिलेकाहीँ सम्झिँदाखेरि होइन चाहिँ नेपालमा नै रोजगारी गर्न पाइएको भए, यति टाढासम्म चाहिँ आउन नपरेको भए होइन चाहिँ एक कस्तो हुन्थ्यो नि त, अर्कै हुन्थ्यो नि कुरा भन्ने कुरा चाहिँ हो क्या। यहाँ लाखौँ रुपियाँ कमाए पनि त्यहाँ हजारौँमा सीमित हुँदाखेरि पनि एउटा छुट्टै हुन्थ्यो कि, त्यो मात्रै हो। म फेरि यहाँ खोलामा आइपुगेँ, यो पुलमा होइन। यो पुल चाहिँ धेरैचोटि देखाइसकेँ क्या मैले। यहाँतिरको चाहिँ खोलामा हेर्ने हो भने चाहिँ एउटा के पनि छैन भने यार, यो चाहिँ मैलो फोहोर मैलो भने चाहिँ के चाहिँ यो क्या तोमियोका सिल्क मिल भन्ने ठाउँ, फुताचो सिङ्गौनी हिदारी मागाते, हिदारी कि मेगी हो यार, खान्जी पनि नआउने भइसकिसक्यो, मागाते भनेछ होइन। यो चाहिँ के अरे भने जापानमा नै सबैभन्दा पहिला नि यो छ नि इन्डस्ट्री फ्याक्ट्रीहरूको चाहिँ सुरुवात चाहिँ यहाँबाट भएको भनेर सुन्नमा आएको छ होइन। भनेपछि चाहिँ अब जापानमा अरू ठाउँ कहीँ पनि नहुँदाखेरि चाहिँ यहाँ गुन्माकेनको चाहिँ तोमियोकाबाट चाहिँ त्यो चाहिँ फ्याक्ट्री चाहिँ इन्डस्ट्री चाहिँ सुरु भएको भन्ने कुरा भनेको थियो मलाई जापानिजले चाहिँ। अनि नेपालीहरूले पनि त्यसै भनेको, खासै मलाई पनि ज्ञान चाहिँ भएन। र त्यसरी संरक्षण गरेर आएछ। नेपालले त उहिले उहिले पोलेर खाइसकिसक्यो नि त।
Turn right.
अनि त्यो आफ्नो कल कारखाना उद्योगहरू भनेको त यत्रो कल कारखाना उद्योगहरू नमेटाइदिएको भए, नखाइदिएको भए त कमसेकम केही न केही अहिलेसम्म त रोजगारी त कतिजनाले पाउने थियो नि त। सीमा यस्तो यस्तो छ होइन, यहाँको चाहिँ छ अरे अझै भन्ने कुरा। ओ मिस्टेक बाटो यता हो, मैले लोकेसन ट्र्याक गरेर गइरहेछु क्या हेर्नलाई कस्तो रहेछ, नजिकै हो नि त। अब जापानले के को फ्याक्ट्री छैन होला, अब जापानमा के को छैन, सबै कुराको छ नि होइन, सबै कुरालाई राखिरहेको छ नि मिलाएर।
Turn left.
नेपालले उहिले पोलेर खान्छ होइन, नेपालले खाइसकिसक्यो पोलेर, जमानामै सिद्ध्यायो के, जमानामै सिद्ध्यायो।
Turn left.
अहिले भएको नेपालीहरू जति सबै खाडीमा होइन, खाडीमा जापान, अस्ट्रेलिया, युरोप विभिन्न देशहरूमा छरिनु परेको छ। त्यही उद्योग कल कारखानाहरू नमासेर अरू थप्दै गएको भए देशको अर्थतन्त्र पनि बढ्ने, रोजगारी पनि सिर्जना हुने, सबै कुराहरू केही न केही नयाँ कुराहरू उत्पादन हुन्थ्यो होला। त्यसका बाजेहरूले त सर्लामै खर्लामै पारिहाल्यो त। अनि अब के गर्ने सम्झेर यहाँ चाहिँ अलिअलि कहिलेकाहीँ होइन यस्तरी कहिलेकाहीँ काम गर्दा गर्दै अलिअलि गाली खाइन्छ कि, त्यो बेलामा त मासालाई सम्झेन त फेरि त हानिदिनु पर्ने जस्तै लाग्छ नि, के भेटिन्न पो नमिल्ने होइन, गाह्रो छ नि हामीलाई, त्यस्तो छ समस्या। हेर्नुहोस् के हो क्या त्यो फ्याक्ट्री चाहिँ सिल्क मिल भन्ने चाहिँ ठाउँ चाहिँ यति सुरक्षित गरेर राखेको छ, ठुलो छ नि, उता पछाडि पनि छ अगाडि पनि छ होइन। यहाँ चाहिँ जापानमा चाहिँ सबैभन्दा पहिला फ्याक्ट्री चाहिँ यहाँबाट सुरु भएको थियो अरे भनेर भन्छ क्या, भनेको रहेछ क्या यो चाहिँ। अनि अब कति वर्ष भयो होला त, कहिले होला त यो कुराहरू, अहिलेसम्म यत्तिकै छ भनेपछि चाहिँ यो बन्द 5 बजेर 9 5 बजीसम्म मात्रै रहेछ, भित्र पस्न नसकिने रहेछ। पर्सि अर्कोचोटि पसेर चाहिँ देखाउँला है त। यहाँ कोची मिची आरू
え、あ、こっちはもう雪止めになっちゃうんです。
कोची मिची आरू
駐車場で。雪止めです。
चिउसा
え、行けないです。じゃあ、こちらかこちらなりますね。
ए को इकेनाइ ने।
行けないです。向こうも駐車場のみです。
はいはいはいはい、ありがとうございます。
はい、どうもお気をつけてどうぞ。
はい。यस्तो छ होइन यो चाहिँ अब। अनि यहाँ चाहिँ अब त्यसरी छ नि त, सबै कुराहरू चाहिँ यसरी राखेको छ। 9 बजे 5 बजीसम्म मात्रै रहेछ। एक दिनमा पसेर यहाँ चाहिँ के के हेर्न पाइँदैछ त क्या, म त देखाउने छु कि। अब घरहरू पनि यहाँ चाहिँ होइन पुरानो पुरानो काठको घरहरू चाहिँ छ होइन। यो पहिलाकैदेखि पहिलाकै भएर हो क्या यो, पहिलादेखिको यो। अस्ति मैले सोधेको थिएँ फुरुइमाची भने पुरानो सहर है भनेको, अँ पुरानो सहर हो भनेर भन्दै थियो होइन एउटाले चाहिँ। अनि हाम्रो देशमा चाहिँ के छ होइन, भएको कुराहरूलाई पनि बिगारेर सत्यानाश पार्छन् है। के भनेर हेर्नु त, काठको घरहरू कस्तो राम्रो बनाएको छ यो पुरानो पुरानो पहिले पहिलेको होइन। यस्तो छ है। ल आज चाहिँ पस्न ढिलो भएछ क्या, 5 बजीसम्म रहेछ, छुट्टीको दिनै आएर पस्नुपर्ने हुन्छ। पसेर पनि म देखाउँला तपाईँहरूलाई होइन, के रहेछ त यहाँभित्र, के के बन्दो रहेछ त। यो चाहिँ यतापट्टि पछाडिबाट छ होइन, यो चाहिँ यस्तो रहेछ, के हो यार यस्तो रहेछ। 5 बजे खुल्ने अनि म 6 बजे मात्रै आइपुगेको त। अनि कहाँ यता पुरानो फ्याक्ट्रीहरू रहेछ है। नेपालको के भन्छ पुरानो फ्याक्ट्री के छ, विराटनगर जुट मिल होला होइन। अनि यहाँ चाहिँ यो रहेछ क्या। तर विराटनगर जुट मिलको हालत के भयो, यहाँको चाहिँ यसरी राखिरहेको छ क्या अहिलेसम्म पनि है। त्यस्तो हेर्नुहोस् कति फरक छ हामीमा। यही हो, यही हो। पछि आएर चाहिँ भित्र आएर देखाउँला है। अहिलेलाई चाहिँ यति नै।
दोको इकुरो कहाँ जान्छ यार यो बाटोले त, फेरि तलै पुग्छ क्या कम्पनीतिर। ल अब यति नै गरौँ ल, बन्द भइहालेछ है, हेर्न पाइएन भित्र चाहिँ। काठहरूले बनाएको रहेछ यार, फलाम थिएन होला त्यो बेला है, कस्तो काठहरूले बनाएको रहेछ अहिलेसम्म पनि। ओहो, काठहरूले थामिरहेछ अहिलेसम्म नि, कुन जमानाको होला त यो, धेरै वर्ष भइसक्यो। काठहरूले बनाएको रहेछ यत्रो ठुल्ठुलो। ल अब यस्तो कुराहरू सम्झिँदाखेरि चाहिँ होइन, आफ्नो चाहिँ के अरे त्यस्तो छ हालत है, सम्झिँदाखेरि चाहिँ यहाँ कहिलेकाहीँ चाहिँ गाली खाइन्छ नि त काम गर्दाखेरि, केही मिस्टेक होइन, कहिलेकाहीँ भाषा नबुझ्दाखेरि अलिक यताउता भयो भने चाहिँ बाटो चिगाइमास भयो भने चाहिँ होइन, अनि त्यो बेला चाहिँ यति धेरै यति धेरै हुन्छ कि, अनि त्यसका बाजेको टाउको फुटाइदिन जस्तै रिस उठ्ने कि। सब खत्तम पारे हो नि, सब खत्तम पारे हो। ल यस्तै छ है। अब गर्मी पनि धेरै भयो, म पनि यता घुमेर आउँदाखेरि अलि ढिला पनि भयो, अब चाहिँ म जान्छु बिस्तारै बिस्तारै रुमतिरै जान्छु। अब आजलाई लगभग लगभग यति नै गरौँ। जति कुराहरू सम्झेर जति कुराहरू गऱ्यो भने पनि आफैलाई दिमाग खराब भएर आउँछ के, यी सबै कुराहरूले गरेर चाहिँ। ओह यस्तो छ अनि यस्तो छ, कहाँ मन मान्छ यार, कहाँ चित्त बुझ्छ यार, चित्त बुझ्छ त कसैको, मेरो चाहिँ बुझ्दैन क्या, तपाईँहरूको बुझ्छ कि बुझ्दैन थाहा भएन, तर मेरो चाहिँ पटक्कै बुझ्दैन। नबुझे पनि के गर्ने, बुझाउनु परिरहेछ। भ्रष्टाचारले भ्रष्टाचारले के भ्रष्टाचारले राम्रो मान्छे त कहीँ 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 कहिल्यै देखिएन भने कहिल्यै। बल्ल अब चाहिँ केही युवाहरू निस्किया छन्, निस्किनु भएको छ, आशा छ होइन केही हुन्छ कि भन्ने। तर पहिले नै भत्काएर खोक्रो बनाइसकेको छ, समय लाग्छ, अब समय लाग्छ, धेरै समय लाग्छ अझै। पहिलेदेखि नै अलिअलि मात्रै बिग्रेको भए चाहिँ केही फरक पर्दैन थियो, पहिलेदेखि धेरै नै खोत्रे बनाइसकेको छ क्या, कोत्रे बनाइसकेको छ, अब सुधार्नलाई समय लाग्ने भयो। त्यही हो, अब पनि अब योभन्दा धेरै चाहिँ नबिग्रेला, केही मात्रामा सुध्रिँदै जाला होइन, त्यस्तै छ, यस्तै छ है। अब चाहिँ म छिर्न पर्यो। अब चाहिँ आज चाहिँ सबैजनालाई बाई बाई गर्नु पर्यो, फेरि भोलितिर के कुराहरू गरौँला होइन। आजलाई चाहिँ यति नै गर्दै बाई बाई गर्छु सबैजनालाई। यो जापान ट्राभलिङ जापान भनेको चाहिँ यो जापानमा चाहिँ घुम्ने हो क्या। अब म अहिले चाहिँ यहाँ भर्खरै आइरहेको भएकोले गर्दाखेरि त्यस्तो घुम्न पाएको छैन होइन। अब बिस्तारै बिस्तारै म सँगसँगै तपाईँहरूलाई पनि घुमाउने हो के। अब ट्राभलिङ जापान तपाईँहरूबाट धेरै सब्सक्राइब भइसकेपछि ट्राभलिङ अरू अरू है सबै कुराहरू हुन सक्छन्, हुन्छन्। तपाईँहरू घरमै बसेर आफ्नै ठाउँमा जहाँ हुनुहुन्छ त्यहाँ बसेर जापान देख्न पाउनुहुन्छ, अरू कुनै ठाउँहरू देख्न पाउनुहुन्छ। सब्सक्राइब गर्नुहोला होइन। है त, हवस् त, बाई बाई सबैजनालाई, सबैजनालाई बाई बाई है त।